एक पैसा मात्रै, एक लाल पैसा मात्रै पनि मबाट चाहिँ कुनै दुरुपयोग भएको छ भने म अहिले ह'त्कडी लगाउन तयार छु। अहिले ह'त्कडी लगाउन तयार छु। अहिले म चुनौतीका साथ भन्छु, ती साइबर सेलहरूलाई र यो देशका अख्तियार दुरुपयोग आयोग र अरू तमाम संस्थाहरूलाई पनि भन्न चाहन्छु, मेरो छानबिन गर्नुहोस्। सबभन्दा पहिले यदि यो देशमा भ्रष्टाचार निवारण गर्ने हो भने झलनाथ खनालको छानबिन गर्नुहोस्, छानबिन कमिटी बनाएर गर्नुहोस्। गुन्डागर्दी गर्ने काम बन्द गर, बन्द गर्दैनौ भने तिम्रा कुनै पनि कार्यक्रमहरू हामी देशव्यापी रूपमा एउटा पनि कार्यक्रम हुन दिँदैन। यो कुरा सुनिराख, ज्ञानेन्द्र शाहले सुन्नुपर्ने कुरा हो यो। म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, तिम्रा यी ससाना यी सेनामेनाहरूसँग मैले केही पनि भन्नुपर्ने छैन। तिनीहरूले त टिट फर ट्याट पाइहाल्छ। जहाँ उनीहरूले गडबडी गर्छन् त्यहीँ उनीहरूले थेचारिनुपर्ने स्थिति आउँछ। उनीहरूलाई केही भन्नुपर्ने छैन। तर म भन्छु ज्ञानेन्द्र शाहलाई, खबरदार, यदि देशमा गुण्डागर्दी मचाउने इच्छा छ, अराजकता मचाउने इच्छा छ, लोकतन्त्रलाई तलमाथि पार्ने इच्छा छ भने यो इच्छा पुरा हुनेवाला छैन। यो अहिले नै हिसाब किताब गरेर बसे हुन्छ। राजा ज्ञानेन्द्रलाई अहिले त राजा पनि भन्न मिलेन। हिजोको भूतपूर्व राजा ज्ञानेन्द्र, अहिलेको ज्ञानेन्द्र शाहलाई मैले केही दिन अगाडि भनेको थिएँ, विभिन्न क्षेत्रमा गएर चाहिँ अनेक खालका जो गतिविधि उनले गर्दैछन्, राजनैतिक ढङ्गका गतिविधिहरू, यी राजनैतिक गतिविधिहरू यस प्रकारले गरेर समाजमा भाँड भैलो मचाउन कोसिस गर्नुभन्दा तपाईँले चाहिँ नि यो राप्रपा भन्ने पार्टी छ त्यसैको अध्यक्ष भएर आए पनि हुन्छ, या अर्को कुनै पार्टी खोल्छौ भने त्यो पार्टी खोलेर आए पनि हुन्छ। हामी बहुदलीय व्यवस्था हो यो, तपाईसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। केमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ? हामी प्रतिस्पर्धा गर्न तयार छौँ। तर हिजो मात्रै म एउटा कार्यक्रममा गएँ, जहाँ वामपन्थी नेताहरू भेला हुने भनेर भनेको थियो। अब जाँदाखेरि कार्यक्रमको रूप त अलि भिन्नै रहेछ, त्यसलाई अलिक भिन्नै ढङ्गले सञ्चालन पनि गर्ने पनि कोसिस गरियो, जुन कुरासँग म सहमत छैन। तर जेसुकै भए पनि कार्यक्रममा केही मान्छेहरूले बोल्ने मागे, बोल्ने दिइयो। बोल्ने क्रममा तथा नाम यहाँ बोल्ने मैले यस्तो बोलियो भनेर भन्न पनि नआउने शब्दहरू प्रयोग गरेर त्यहाँनिर चाहिँ जथाभावी बोल्ने कुराहरू भयो, छरस्ट कुराहरू बोल्ने कुराहरू भयो, सबै पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध, विशेष गरेर मेरा विरुद्ध विभिन्न ढङ्गले चाहिँ आरोप लगाएर चाहिँ बोल्ने कुराहरू भए। अनि यो बोल्न पाइँदैन भन्दाखेरि त्यो उनीहरूको एउटा चाहिँ गुन्डा ग्याङ आएको रहेछ त्यहाँ। त्यो गुन्डा ग्याङले नारा लगाउन थाल्यो, तलबाट नारा लगाउन थाल्यो र विभिन्न ढङ्गले देश चोर, फलाना चोर, देश छोड आदिका नाराहरू चाहिँ त्यहाँनिर लगाइए। ती नितान्त हिजो पञ्चायत कालमा जसरी लोकतन्त्रका निम्ति लड्नेहरूका विरुद्ध, राष्ट्रियताका निम्ति लड्नेहरूका विरुद्ध, न्यायका निम्ति लड्नेहरूका विरुद्ध, एउटा चाहिँ वाक स्वतन्त्रता, सङ्गठन स्वतन्त्रताका निम्ति लड्नेहरूका विरुद्ध त्यति बेलाका मण्डलीहरू जसरी चाहिँ आक्रमण गरेर जान्थे, तिनै मण्डलीहरू अहिले बिउताउन कोसिस गरिएको छ। तिनै मण्डलीहरू जसले एकातिर ज्ञानेन्द्रलाई हाम्रा राजा, यी राजा जिन्दाबाद भन्दा ज्ञानेन्द्र राजा जिन्दाबाद भन्छन् एकातिर, अर्कोतिर यो लोकतन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति लड्ने योद्धाहरूका विरुद्ध तिनीहरू तथा नाम गर्छन्। जहाँसम्म अब फेरि पनि नारायणहिटी दरबारमा गएर फेरि पनि मुकुट लगाएर बस्छु भन्ने यदि सपना देखेको छ भने त्यो सपना भनेको चाहिँ नि दिउँसै आकाशतिर फर्केर हेरेको सपना मात्रै हो, जसलाई दिवा स्वप्न भनिन्छ। यो दिवा स्वप्न बाहेक अरू केही पनि होइन। तपाईँलाई थाहा हुनुपर्छ, एकपटक जन्मिसकेको बालक फेरि गर्भमा पस्न सक्दैन। यो अहिलेको लोकतन्त्र, यद्यपि यो लोकतन्त्र आफै पर्फेक्ट छैन, तर जो यो लोकतन्त्र जमिसकेको छ, अब यो लोकतन्त्र फेरि समाप्त हुनेवाला छैन। र जुन राजतन्त्रलाई हामीले उन्मूलन गरेका छौँ, त्यो राजतन्त्र फेरि अब नेपाल धरतीमा फर्कनेवाला छैन। अब।
राजा भन्ने शब्द केही मान्छेहरूको नाममा सीमित रहेछ। जस्तो राजा शाक्य, मेरै टोलमा हुनुहुन्छ एकजना बडा राम्रो युवा, उहाँको नाम राजा शाक्य। केही छैन, त्यो रमाइलो कुरा हो। तर राजा भएको राजतन्त्र चाहिँ अब यो देशमा फर्कनेवाला छैन। त्यसकारणले मन्दिर मन्दिर नगए पनि हुन्छ, अभिनन्दन नखाए पनि हुन्छ, त्यसको केही काम छैन। राप्रपालाई दुई चारवटा भोट बढाइदिनु छ भने बेग्लै कुरा हो, बढाइदिनु, केही फरक पर्दैन। तर अन्य ढङ्गले अब विभिन्न ढङ्गका चाहिँ हरकतहरू गर्दै लोकतन्त्रमाथि प्रश्न उठाउने खालका कुनै पनि काम भयो भने त्यो कुरा अब जनताले सहँदैन। यति भनिरहँदा आज देशमा जुन सङ्कटहरू पैदा भइरहेका छन्, त जुन मोरल नक्सामा हाम्रो देशका भूभागहरू समेत कथित अखण्ड भारतको त्यो मोरल नक्साभित्र परेको हामीले हेर्न विवश हुनु पर्यो। लुम्बिनी अनि कपिलवस्तु त्यो मोरल नक्साभित्र पारिएको छ। त्यति मात्रै अरू धेरै चिजहरू पारिएको छ। यसले यो सिङ्गो दक्षिण एसिया क्षेत्रमा जहाँ 8वटा राष्ट्रहरू छन्, स्वतन्त्र राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घका सदस्यहरू छन्, ती प्रत्येक राष्ट्रहरूले प्रश्न उठाउने अवस्था बनेको छ। बर्मादेखि लिएर गान्धारसम्म, अफगानिस्तानसम्म त्यो प्रश्न उठ्ने स्थिति बनेको छ। यस्ता समस्याहरू अहिले झन् थपिएर गएका छन्। यही बेलामा हाम्रो देशका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ। यी समस्याहरूको समाधानमा यो भ्रमण कति कामयाबी होला हामी यसै त भन्न सक्दैनौँ, तर हामी शुभकामना दिन चाहन्छौँ कि हाम्रो देशका यी राष्ट्रिय हितका प्रश्नहरूलाई दृढतापूर्वक अगाडि बढाइयोस्। हामी यो कुरा चाहन्छौँ, यो नेपालीहरूको चाहना हो। कम्तीमा पनि योभन्दा अगाडि अगाडि जे जे कुराहरूमा विग्रह हुँदै आएका छन्, यो भ्रमणबाट यो पनि बिग्रेछ भनेर फेरि नेपालीहरूले औँला ठड्याउनु नपरोस्, हामी यो कुरा चाहन्छौँ। त्यसकारणले कमरेड पुष्पकमल दाहालको जुन भ्रमण छ, यो भ्रमण सफल होस्। अझै 3 दिन बाँकी छ, म शुभकामना दिन चाहन्छु। यस्ता समस्याहरूबाट हामी गुज्रँदैछौँ। राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट। अब अहिले भर्खरै एउटा अर्को नयाँ सङ्कट थपिएर आएको छ। यो देशमा नक्कली भुटानी शरणार्थी काण्ड अहिले भर्खरै उद्घाटित भयो। त्यो नक्कली भुटानी शरणार्थी काण्ड भनेको सामान्य एउटा भ्रष्टाचारको काण्ड होइन, त्यो एउटा सङ्गठित अपराधको काण्ड त हुँदै हो, तर त्यो राष्ट्रघाती काण्ड हो र देशद्रोही काण्ड हो, जहाँ हाम्रो देशका विभिन्न पार्टीका र राज्यका उच्च ओहदामा बस्ने मानिसहरू संलग्न भएर नेपालीलाई विदेशी नागरिक बनाएर अमेरिका पठाउने धन्दामा लागेको कुरा यहाँभन्दा लज्जास्पद घटना अर्को केही पनि हुन सक्दैन। यस्तो लज्जास्पद घटना घटेको छ। त्यसले हाम्रो देशमा नैतिक सङ्कट समेत सिर्जना गरिदिएको छ। कसलाई पत्याउने अब? हाम्रो देशको कुन चाहिँ नेतालाई पत्याउने, कुन चाहिँ मन्त्रीलाई पत्याउने समस्या खडा भएको छ र विदेशीहरूलाई पनि यो समस्या आउन सक्छ। के आधारमा भन्ने? भोलि तपाईँ हामी मध्ये कसैले पनि भिसा लिन खोज्यौँ भने हामी नेपालकै नागरिक त हौँ, प्रश्न उठ्न सक्छ। त्यो प्रश्न उठ्यो भने कति लज्जास्पद कुरा होला, कति अपमानपूर्ण कुरा होला। यस्तो नैतिक सङ्कट अहिले सिर्जना हुन पुगेको छ। सङ्कटै सङ्कटको एउटा श्रृङ्खलामा हाम्रो देशलाई पारिरहेछ। अनि यी चिजहरू के कारणले सिर्जना भए हामीले अलिकति पृष्ठभूमि हेर्न जरुरी छ। यही बेला अब धमिलो पानीमा माछा मार्नेहरू विभिन्न ढङ्गले सक्रिय हुन थालेका छन्। देशमा जब जब सङ्कट पैदा हुन्छ, देशी र विदेशी विविध खालका प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, देश विरोधी शक्तिहरू अनेक खालका षड्यन्त्रका तानाबुना लिएर आउन थाल्छन्।
र अहिले हामीहरू के देखिरहेका छौँ भने यो बहुदलीय लोकतन्त्रलाई, गणतन्त्रलाई र विभिन्न किसिमका यसको निम्ति लड्ने नेताहरूलाई बदनाम गर्ने एउटा अभियान पनि सुरु भएको छ र उनीहरूका विभिन्न कार्यक्रमहरूलाई बिथोल्ने यो प्रकारका क्रियाकलापहरू पनि गर्न थालेका छन्। आजको कार्यक्रममा म आउँदाखेरि सोच्दै कतै यहाँ मण्डलले गुन्डाहरू त प्रवेश गर्ने होइनन्, म सोच्दै एक पैसा मात्रै, एक लाल पैसा मात्रै पनि मबाट चाहिँ कुनै दुरुपयोग भएको छ भने म अहिले ह'त्कडी लगाउन तयार छु। अहिले ह'त्कडी लगाउन तयार छु। अहिले म चुनौतीका साथ भन्छु, ती साइबर स्यालहरूलाई र यो देशका अख्तियार दुरुपयोग आयोग र अरू तमाम संस्थाहरूलाई पनि भन्न चाहन्छु, मेरो छानबिन गर्नुहोस्। सबभन्दा पहिले यदि यो देशमा भ्रष्टाचार निवारण गर्ने हो भने झलनाथ खनालको छानबिन गर्नुहोस्, छानबिन कमिटी बनाएर गर्नुहोस्। म चुनौतीका साथ भन्न चाहन्छु, मैले मेरो राजनीतिक जीवन 60 वर्षको भयो, अहिले 60 वर्षलाई म पार गर्दैछु। यो 60 वर्षको राजनीतिक जीवनमा मैले त्यो ढङ्गका कुनै अपराधिक सोच सोचेँ। अहिले केही केही हल्लाहरू मेरा बारेमा पनि चलिरहेका छन्, जस्तो सर्पकाण्ड। के हो यो सर्पकाण्ड भने? म यस बारेमा तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु र पत्रकार साथीहरूलाई पनि यो बारेमा अलिकति आफ्नो स्पेस अलिकति बलिदान गर्न पनि म आग्रह गर्न चाहन्छु। सर्पकाण्ड भनेको के हो भने, यसलाई काण्ड त भन्नु जरुरी छैन, तर पनि सर्पकाण्ड भनेर बढी प्रचार भएको हुनाले मैले त्यही शब्द भनेको हो। 2070 सालमा जति बेला हामी आम चुनाव गर्दै थियौँ, संविधान सभाको दोस्रो चुनाव गर्दै थियौँ, त्यो दोस्रो चुनाव भएको बेलामा म नेकपा एमालेको अध्यक्षको हैसियतमा थिएँ र त्यो अध्यक्षको हैसियतमा मैले सर्लाही जिल्लाको क्षेत्र नम्बर 1बाट निर्वाचन लड्दै थिएँ। त्यो निर्वाचनमा लड्ने भनेर निर्णय गरेर गएँ। चुनावी अभियान चलिरहेको थियो। त्यो चुनावी अभियान अगाडि बढिरहेको बेलामा हामी एउटा घरमा जाने हाम्रो योजना थियो। बिहानै एउटा घरमा भेला हुने साथीहरू भनेर हामीले भनेका थियौँ। त्यो घरको नजिकै पुग्दाखेरि त धेरै मान्छेहरूको एकदम रुवाबासी सुनियो बिहानै, अनि के भएछ हौ यहाँ भनेर अनि हतार गाडीबाट उत्रेर हामी त्यो घरतिर जाँदाखेरि त्यहाँ त त्यो आँगनमा एउटा चाहिँ 9-10 वर्षको बच्चा लडिरहेको, फिच काटिरहेको, आमा बाबु दाजु भाइ दिदी बहिनी वरिपरि छाती पिटेर रोइरहेको। कोही भगवान्लाई सराप्छन्, कोही सरकारलाई सराप्छन्। यो प्रकारको एउटा अत्यन्त कारुणिक दृश्य मैले देखेँ। त्यो दृश्य देखिसकेपछि मेरो पनि हृदय अत्यन्तै क्षत विक्षत भयो र त्यसै दिन बेलुकी सर्लाहीका साथीहरूलाई, त्यहाँका नेतृत्वदायी साथीहरूलाई मैले बोलाएँ, यो के समस्या हो, कत्रो समस्या छ यहाँ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने यहाँ त असाध्यै विषालु सर्प मध्ये यहाँ पाइन्छन् र नेपालमा सबैभन्दा धेरै सर्प पाइने जिल्ला भनेकै सर्लाही जिल्ला हो र यहाँ धेरै सर्पदंश हुन्छ र कैयौँ मान्छेहरू अब गोमनले करेतले टोकिसकेपछि उनीहरूको आधा घन्टाभित्र मृत्यु हुन्छ, कसैले बचाउनै सक्दैन। अब बचाउन सकिँदो रहेछ यदि औषधि भेनम तत्काल त्यो बेलामा चाहिँ नि टोक्ने बित्तिकै यदि हामीले भेनम दिन सक्यौँ भने मान्छे बच्न सक्छ, तर भेनम दिन सकिएन भने मान्छे बचाउन सकिँदैन भन्ने कुराहरू उहाँहरूले पनि भन्नुभयो। अनि मैले यहाँ स्वास्थ्य मन्त्रालयसँग पनि कुराकानी गरेँ, अलि विशेषज्ञहरूसँग पनि कुराकानी गरेँ। गरेपछि उहाँलाई त्यसै दिन बेलुकी मैले चाहिँ नि एउटा कमिटी बनाएर ल यसमा के गर्न सकिन्छ, यो उच्चतम अधिकतम ढङ्गले हामीले के गर्न सक्छौँ त्यसबारेमा अध्ययन गरेर प्रस्ताव अगाडि सार्नुहोस्, म सम्बन्धित सबै ठाउँमा कुराकानी गरेर त्यसलाई अगाडि बढाउँछु भनेपछि उहाँहरूले निकै लामो अध्ययन गरेर अनि एउटा प्रस्ताव बनाउनु भयो। प्रस्ताव के बनाउनु भएछ भन्दाखेरि अब सर्प को भेनम निकाल्नको लागि त्यो सर्पकै विषबाट निकाल्नुपर्छ र सर्पको विष निकालेर घोडामा आदिमा चाहिँ त्यो इन्जेक्ट गरिन्छ र त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई भेनम बनाइँदो रहेछ। त्यस कारण सर्प फार्म पनि बनाउनु पर्ने, घोडा फार्म बनाउनु पर्ने, यो गरेर अनि त्यस पछाडि भेनम बनाउने कारखाना बनाउनु पर्ने यस्तो कुराहरू हुनुपर्दो रहेछ। त्यसो गऱ्यो भने नेपालमै प्रशस्त भेनम बनाउन सकिने र धेरै मान्छेहरूलाई यो प्रकोपबाट चाहिँ बचाउन सकिने सम्भावना हुँदो रहेछ। त्यो कुरा स्वास्थ्य मन्त्रालयसँग समेत कुराकानी गरेपछि प्रष्ट हो, ल ठिक छ, यसलाई अगाडि बढाउनुहोस् भने। तर फेरि केही दिन पछाडि के भनेर आउनुभयो भने एउटा संस्था बनाउने विचार गर्नुभएछ र एउटा संस्था बनाउने यो तपाईँकै सोच विचारको चाहिँ उपज भएको हुनाले हामी एउटा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने बनाउँछौँ र त्यस मार्फत सरकारसँग कोलाबोरेसन गरेर यसलाई हामी अगाडि बढाउँछौँ र यो नाम राख्ने स्वीकृति दिनु पर्यो भनेर त्यो अनुमतिको लागि उहाँहरू आउनुभयो। मैले एकछिन सोचेँ, म त राजनीतिज्ञ हुँ, मेरा त सबै मित्रै मित्र त हुँदैन, हाय हाय झलनाथ मात्रै भन्ने त हुँदैन, बाई बाई भन्ने पनि हुन्छ। हो, त्यसो हुनाले यो नगर्ने कि भनेर पनि मैले सोचेँ, उहाँहरूसँग सल्लाह गरेँ, होइन यो त राम्रो काम हो नि त, राम्रो काममा कसैले केही उठाए पनि त कसले यस्तो बदनाम त के गर्न सक्ला र भन्ने खालको कुरा गर्नुभयो। बदनाम त गर्न सक्छ, ल तपाईँलाई त्यसो लाग्छ भने राख्नुहोस्, केही छैन, मेरो नाम राख्नलाई केही आपत्ति भएन भने मैले मेरो नाम राख्ने अनुमति जस्ट यति दिएको। यसमा मेरो कुनै संलग्नता पनि छैन, न एक पैसाको संलग्नता, न म्यानेजमेन्टमा संलग्नता, न आर्थिक संलग्नता। खालि मेरो नैतिक रूपले यो देशमा यस्तो उद्यम बनोस्, यो भेनम बनोस् र नेपाली जनताले सेवा प्राप्त गरून्, मेरो चाहना यति हो। अब यसमा चाहिँ नि यो अगाडि बढ्दै गएछ, बढ्दै जाने सिलसिलामा केही प्रदेशले अलिकति रकम पनि दिएछ, 12-15 करोड कति दियो पनि थाहा छैन। तर हल्ला के छ अहिले भन्दाखेरि 70 करोड लियो, 72 करोड लियो र झलनाथले क्वाप्पै खायो। हेर्नुहोस्, कमसेकम अलिकति पत्रकारिता भनेको अलि अनुसन्धानमूलक पनि हुनुपर्छ, सत्य के हो पत्ता पनि लगाउनुपर्छ। तर केही मुठीभरका साइबर स्यालहरू छन्, तिनीहरूले गर्छन् यो प्रचार। जस्तो मेरो यो एउटा चाहिँ नि अहिले म बोलिरहेको छु, यदि यो कतै युट्युब सिट्युब आदि केहीमा आयो भने उनीहरू तल लेख्न थालिहाल्छ। नम्बर 1 मा चाहिँ एउटा ढकाल छ, त्यसको पुरा नाम भन्दिनँ किनभने त्यो अपवित्र हुन्छ, यो अपवित्र तत्त्वहरू। तर पनि मैले खालि एउटा थर मात्रै भनौँ, थर त साझा हो नि सबैको, त्यो कारण किन ढकाल त धेरै छन्, हाम्रै कमरेडहरू हुनुहुन्छ थुप्रै। त्यसो हुनाले अनि त्यो थरसहित अरू 7-8 जना केटा छन्, यिनीहरूको सम्भवतः कामै अर्को छैन कि, अथवा यही जागिर दिएको छ कि थाहा छैन मलाई। तर मेरो इन्टरभ्यू आएपछि थालिहाल्छन् तल, उनीहरूको कामै त्यही हो। यसैले चलाइएको यो हल्ला हो। म के भन्न चाहन्छु भने पत्रकार मित्रहरू, तपाईँहरू यहाँ हुनुहुन्छ, यदि त्यो केसमा त्यो के अरे यो सर्लाहीमा जुन खालको चाहिँ यो बनाउने भनेर अगाडि बढाइएको छ, त्यसमा मेरो संलग्नता भेटियो र भ्रष्टाचार भनेको अपराधै हो। र मैले यो देशको सेवा, राजनीतिलाई मैले कमाई खाने धन्दा ठानेको छैन। राजनीति भनेको एउटा पवित्र सेवाको कुरा हो, जनता र राष्ट्रको सेवा गर्ने कुरा मात्रै राजनीति हो। नैतिकता बिनाको स्वार्थले भरिएको राजनीति राजनीति होइन, त्यो फोहोर नीति हो, त्यो भ्रष्ट नीति हो। यस कारणले यस खालको कुराहरूबाट हाम्रो देशका सबै राजनीतिज्ञहरूले परीक्षामा उत्रनुपर्छ। म अरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू प्रत्येकले यो परीक्षामा आउनुहोस्, आम जनताको सामु हामी परीक्षा दिन्छौँ भनेर आउनुहोस्, अनि मात्रै यो देशको राजनीति शुद्ध हुन सक्छ। हरेक नेताहरूलाई मेरो चुनौती छ। त्यसरी मात्रै हाम्रो देशलाई अहिले जुन विकार र विकृतिहरूको उरुङ फैलिएको छ, त्यो उरुङबाट बिस्तारी हामी यो समाजलाई बढार कुढार गर्न सक्छौँ। नेपाल मैले अहिलेसम्म हेर्दाखेरि अमेरिका गएँ, ल्याटिन अमेरिका गएँ, अफ्रिका गएँ, युरोप गएँ, म अस्ट्रेलिया गएँ, न्युजिल्यान्डको छेउसम्म पुगेँ। अहिले हाम्रो अध्यक्ष न्युजिल्यान्डमा हुनुहुन्छ। अब एसियाका धेरैजसो देशहरूमा पुगेँ,